मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।
नमस्कार दर्शक महानुभावहरू, यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित शिक्षा बहसका प्रस्तोता म हिराबहादुर थापा र टिमको तर्फबाट हामीले यस शिक्षा बहस मार्फत विभिन्न खालका बहसहरू चलाउँदै आइरहेका छौँ र यहाँहरूले हेरि पनि राख्नु भएको छ र हामी कुन ठाउँमा छौँ यहाँहरूले विश्लेषण गरिदिनको लागि हार्दिक अनुरोध पनि गर्छौँ। र नेपालको शिक्षा क्षेत्र जुन तरिकाले अगाडि गइरहेको छ, एउटा परम्परावादी ढङ्गले अगाडि गइरहेको छ, जसले अहिलेको 21औं शताब्दीको चाहनालाई, युवाहरूको चाहनालाई कतै न कतै पूर्ण रूपमा यसले चाहिँ एड्रेस गर्न नसकेको हो कि यस्ता फिलिङहरू पनि आउन थालेका छन् र यसैको बारेमा चर्चा परिचर्चा पनि हुन थालेको छ। यस्तै यस्तै विषयवस्तुहरूमा हामीले चर्चा परिचर्चा गरेका छौँ र हामीले फिडब्याकको आवश्यकता महसुस गरेका छौँ, हामी कुन ठाउँमा छौँ। र आज पनि यही सिलसिलामा मैले एकजना यस्तो व्यक्तित्व यहाँहरू माझ लिएर उपस्थित भएको छु र उहाँ हुनुहुन्छ र उहाँको परिचय दिनुभन्दा पहिला मैले उहाँको आज गरिने हाम्रा विषयवस्तुको छलफलहरूको बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहेँ। विशेष गरेर यो 2078 र 79 सालको बजेट घोषणा भएको छ। अहिलेको बजेटले शिक्षा क्षेत्रलाई कसरी हेरेको छ एउटा कुरा। अर्को चाहिँ नि जुन अहिले यो शिक्षा क्षेत्रमा एउटा अन्योलता छ, यहाँहरूले पनि बुझेकै कुरा हो र यो अन्योलता विशेष गरेर यो करिकुलम अथवा चाहिँ पढाइ सेसनको बारेमा अन्योलता छ र परीक्षाको बारेमा पनि ठुलो अन्योलता छ र आजको अतिथिले त्यसको बारेमा कसरी हेर्नुहुन्छ, एकदम जिम्मेवार अतिथि हुनुहुन्छ, उहाँसँग यसको बारेमा पनि म चिरफार गर्नेछु। र त्यस्तै गरेर शिक्षक महासङ्घ जुन शिक्षा क्षेत्रको आधिकारिक एउटा धरोहर सङ्गठन हो भनेर हामीले लिने गर्छौँ, तर देखियो छ यति बेला चाहिँ नि त्यो महासङ्घभित्र कता कता छरपष्ट एउटा चाहिँ नि विचार अथवा छरपष्ट अवस्था, लथालिङ्ग अवस्था भएका कुराहरू पनि विभिन्न मिडियाहरूले लेखिराखेका छन्। वास्तविकता के हो त्यसैको बारेमा यो अलिकति सबै माझ क्लियर कट गर्नको लागि आजको अतिथि मैले आमन्त्रण गरेको थिएँ, उहाँ आइदिनु भयो र उहाँ हुनुहुन्छ शिक्षक महासङ्घ केन्द्रीय समितिका अध्यक्ष बाबुराम थापा। र मैले शिक्षक महासङ्घ राष्ट्रिय समितिका अध्यक्षज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ अध्यक्षज्यू यहाँलाई।
नमस्ते, धन्यवाद।
पक्कै पनि एउटा यहाँ शिक्षा क्षेत्रमा लामो अनुभव हासिल गरेको व्यक्ति, त्यति मात्रै होइन, आधारभूत तहदेखि एउटा उच्च तहसम्म नेतृत्वदायी भूमिका निभाउन सफल भएको व्यक्तित्व, यो मैले भन्न आवश्यक छैन, सबैले महसुस गरेका छन्। र अब मैले यहाँसँग एउटा पहिलो जिज्ञासा, जुन यो 2078 र 79 सालको बजेट घोषणा भएको छ, महासङ्घले यो बजेटलाई कसरी हेरिरहेको छ, कसरी विश्लेषण गरेको छ एउटा। अर्को चाहिँ नि अब यो अहिलेको बजेट पनि परम्परावादी ढङ्गकै छ कि शिक्षा क्षेत्रको लागि, अथवा केही त्यस्ता नयाँ विशेषताहरू छन् र यसलाई यहाँहरूले कसरी छलफल गर्नुभएको छ, के छ, अलिकति प्रश्न बनाइदिनुहोस् न।
धन्यवाद। वास्तवमा अहिलेको सन्दर्भमा बजेट बाहिर आएको छ। बजेटले कति कुरा बोक्न सक्यो, कति कुराको अभाव यसले फेरि पनि ल्याएको छ भन्ने बारेमा जुन खालको छलफल चलाउनको निमित्त मलाई यो अवसर दिनुभयो, म सर्वप्रथम मिथिला नेपाल टेलिभिजन र कार्यक्रम सञ्चालक तपाईँ हिराबहादुर थापालाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।
यहाँलाई पनि हाम्रो तर्फबाट हजुर।
धन्यवाद। वास्तवमा हर प्रत्येक वर्षको जेठ 15 गते संविधानत सरकारले आफ्नो आर्थिक बजेट दस्तावेजको रूपमा सार्वजनिक गर्नुपर्छ, यो संविधानमा उल्लेख गरेको कुरा छ। तर यसपल्ट अलिक फरक बेलामा फरक प्रेसरमा नेपाल सरकारले बजेट प्रस्तुत गरेको छ। मैले त्यसरी बुझाएको छु, किनभने यतिखेर सरकारको अवस्थाको बारेमा, सरकारको वैधताको बारेमा पनि कुराहरू उठेर सर्वोच्चमा छलफल चलिरहेको छ। म त्यो धेरै त्यहाँ जान चाहन्न। तर यो बजेट आउनुभन्दा पूर्व अर्थात् जेठको 15 गते बिहानसम्म पनि अधिकांश जिम्मेवार समूहहरू, दलहरू बजेट कुनै पनि हालतमा ल्याउन हुन्न भनेर प्रेसर दिइरहेको अवस्था थियो। तर नेपाल सरकारले एउटा वैधानिक सरकारको रूपमा नेपाल शिक्षक महासङ्घले बुझेको छ। यो पनि म क्लियर गर्न चाहन्छु, किनभने तीन प्रकृतिका सरकारहरू नेपालमा क्रियाशील हुँदाखेरि बजेट आएको छ। चाहे त्यो बहुमतको सरकार होस्, चाहे त्यो संयुक्त सरकार होस्, चाहे त्यो अल्पमतको सरकार होस्, तिनै तहका सरकारहरूले पनि बजेटहरू सार्वजनिक गरेको सिलसिलामा अहिले पनि 2052 सालमा तत्कालीन नेपालका प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको पालामा पनि अल्पमतको सरकार थियो, त्यसले पनि बजेट सार्वजनिक गरेको थियो र अहिलेको सरकार पनि अल्पमतको छ, यसले सार्वजनिक गर्ने कुरा वैधानिक छ।
हजुर हजुर हजुर
त्यसैले यो वैधानिक बजेटलाई नेपाल शिक्षक महासङ्घले स्वागत गरेका छ।
हजुर हजुर
जहाँसम्म दोस्रो कुरा तपाईँले भन्नुभयो, यो बजेटका राम्रा पक्षहरू के छन् अथवा यो बजेटले शिक्षामा आफ्ना सन्दर्भहरूलाई पुरानै तवरबाट ल्याएको छ या नयाँ केही कुरा ल्याएको छ भनेर जुन भन्नुभयो, यो अत्यन्त महत्त्वपूर्ण छ।
हजुर हजुर
वास्तवमा अहिलेसम्मका बजेटहरूमा यसपल्टको आर्थिक बजेट जो नेपाल सरकारको तर्फबाट माननीय अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गर्नुभयो र यो सार्वजनिक गरेको बजेटको भोल्युम चाहिँ गत सालको भन्दा बढी छ, होइन?
पक्कै पनि
यसपल्ट 16 खर्ब, त्यस्तै गरी 47 अर्ब, अर्ब 47, 57 करोड र 76 66 लाख बराबरको छ।
47 अर्ब। हजुर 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 हजुर
यो चाहिँ गत साल 14 अर्ब खर्ब मात्र थियो, होइन?
हजुर हजुर
त्यसरी यो भोल्युममा ठुलो छ र पर्सेन्टेजमा पनि गत सालको भन्दा चाहिँ अलिक बढी छ।
ए हजुर
अहिलेको बजेट चाहिँ अलिक बजेट जस्तो बढी मान्नुपर्छ र शिक्षा क्षेत्रमा हेर्ने हो भने पनि गत सालको भन्दा भोल्युममा बढी छ, होइन?
हजुर हजुर
अहिलेको भोल्युम 1 खर्ब छ, 1 खर्ब 81 अर्ब र 75 करोड बराबरको बजेट शिक्षामा लगानी गरेको छ।
भन्नाले शिक्षा क्षेत्रको लागि 1 खर्ब 85 अर्ब 81 अर्ब।
हो, 1 खर्ब 81 अर्ब 75 करोड 76 लाख
हजुर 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 भन्नाले सङ्घीय सरकारद्वारा।
यति बजेट चाहिँ विनियोजन गरेको छ र यो बजेट भनेको चाहिँ कुल रकमको 11.3% यसलाई मान्नुपर्छ।
हजुर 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 हजुर
त्यसैले यद्यपि यो पर्सेन्टेज पनि पर्याप्त चाहिँ होइन, यो पर्याप्त होइन भन्ने बारेमा हामीले टिप्पणी गरिसक्यौँ, किनभने नेपाल सरकारले विभिन्न तहमा, चाहे त्यो एजुकेसन फर अलको इन्टरनेसनल एरिनामा होस्, चाहे पछिल्लोचोटि सन् 2015मा एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल पुरा गर्ने सिलसिलामा पनि बजेट चाहिँ 20% नेसनल बजेटको 20% हामी चाहिँ विनियोजन गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेको सिलसिलामा यो बजेट कम हो।
पक्कै पनि
त्यसैले तर त्यति हुँदा पनि अहिलेको यो बेला चाहिँ बढी संसारभरि कोभिडको महामारी भइरहेको बेलामा कोभिडमा अलिक बढी बजेट विनियोजन गरेको पनि पाइन्छ,
हजुर हजुर जुन आवश्यक थियो पनि।
आवश्यक पनि थियो, होइन?
हजुर
त्यसैले गर्दा अहिले कोभिडमा अलिक धेरै बजेट विनियोजन पनि गरेको छ। 14 अर्ब बराबरको बजेट यसमा, 64 अर्ब बराबरको बजेट यसमा विनियोजन गरेको छ कोभिडको निम्ति। कोभिडमा चाहिँ तपाईँले अर्को कुरा पनि एउटा मैले सार्वजनिक गरौँ, यहाँहरूलाई स्पष्ट पारौँ कि अहिलेको यो बजेटमा जम्मा 14वटा अनुसूचीहरू छन्।
प्लिज।
त्यो 14वटा अनुसूचीभित्र 503वटा बुँदाहरू छन्। त्यो 503वटा बुँदामा व्याख्या गरेको 14वटा अनुसूचीहरूलाई हामीले सविस्तार व्याख्या गरेकोलाई हामीले अध्ययन गऱ्यौँ भने एक नम्बर बुँदामै कोभिडलाई प्रायोरिटी दिएको छ।
हजुर
त्यसैले यसपल्टको बजेटको फर्स्ट प्रायोरिटी भनेको चाहिँ महामारीको रूपमा कोभिडको पनि भ्याक्सिनेसनको निम्ति मात्र 26 अर्ब 75 करोड छ भ्याक्सिनेसन।
हजुर हजुर।
त्यसपछि होइन यसको चाहिँ यो कोभिडको रोकथाम उपचार गर्ने सिलसिलामा 37 अर्ब बराबरको बजेट विनियोजन गरेको छ, एक नम्बर पोइन्टमा छ। त्यसैले यसपल्टको बजेट अन्य सेक्टरमा, एजुकेसन सेक्टरमा अलिक बढी होस् भनेर हामीले माग गर्दा गर्दै पनि सरकारले नसकेको हुनसक्छ, तर त्यति हुँदा पनि यो बजेट कमजोर नै छ भनेर म भन्न चाहिँ चाहन्छु र हो पनि।
अब मैले यहाँसँग जस्तै बाबुराम सरको लिग्यासी कतै न कतै जोडिएको छ, सबैले बुझिरहेछन् र यस्ता लिगेसी जोडिनेहरू विभिन्न खालका व्यक्तित्वहरू नेतृत्वमा रहने गर्नुहुन्छ र त्यो केही व्यक्तित्वहरूले मलाई गराएको जानकारी अनुसार शिक्षा क्षेत्रमा 9 पोइन्ट समथिङ पर्सेन्ट मात्रै छुट्याएको छ भनेर चाहिँ नि त्यो खालको एउटा रिपोर्टिङ मसँग छ। यहाँले भन्नुभयो 11.3 दशमलव चाहिँ नि प्रतिशत छ भनेर यहाँले यसरी जानकारी गर्नुभएको छ। होइन, यो आँखाहरू पनि के फरक फरक हुन्छन्? देख्ने चिज त रातो रातो, कालो कालो, हरियो हरियो, सेतो सेतो, सबैले चाहिँ एउटै कुरा देख्छ नि, आँखाले पनि फरक फरक देख्ने हो क्या? के भन्नुहुन्छ यहाँ अलिक छोटोमा?
धन्यवाद।
वास्तवमा कतिपय भ्रमहरू अहिले पनि सार्वजनिक गरिएको छ।
हजुर
तथ्यमा आधारित भएर बोल्नुपर्छ। म नेपाल शिक्षक महासङ्घको वैधानिक राष्ट्रिय अध्यक्ष र तपाईँले मलाई यो बजेटको पर्सेन्टेजको बारेमा तलमाथि भनिएको छ, यो बारेमा कुरा के हो भनेर जुन सोध्नु भएको छ, मसँग मैले एउटा चाहिँ दस्तावेज, आर्थिक दस्तावेजै लिएर आएको छु, आर्थिक वर्ष 2078-79 को आयव्ययको विवरण र त्यसको तपाईँले पेज नम्बर 34 मा हेर्नुभयो भने बजेट कति कति एलोकेसन गरिएको छ भन्ने कुरा स्पष्ट छ।
हजुर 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 हजुर, प्लिज प्लिज त्यो पनि। हजुर,
यहाँ तपाईँलाई गुणस्तरीय शिक्षाको निम्ति चाहिँ 1 खरब 81 अरब 81 अर्ब 75 करोड 34 लाख र यो 11.3 भनेर यहाँ भनिएको छ।
अर्ब, हजुर,
यो मैले मनोगत ढङ्गले भनेको यहाँ प्रत्येक यसपल्टको यो बजेटको राम्रो विशेषता के छ भने एसडिजीका 15वटा चाहिँ विशेष विषयहरू छन्। एक नम्बरमा गरिबी, दुई नम्बरमा भोकमरी, तीन नम्बरमा स्वास्थ्य, चार नम्बरमा शिक्षा।
हजुर,
यी सबै कुराहरूमध्ये 17वटा बुँदाहरू छन्। त्यो 17वटा बुँदामा कति कति पर्सेन्ट बजेट चाहिँ सरकारले विनियोजन गरेको छ भन्ने कुरा यो दस्तावेजले बोक्छ।
पक्कै पनि।
त्यसैले 11.3 मैले कपोलीगत ढङ्गले बोलेको होइन, जो बोलेको होइन, नेपाल सरकारको यो दर्शकहरूले पनि हेर्नुहोला, यो नेपाल सरकारले सार्वजनिक गरेको बजेट पुस्तिका हो।
हजुर, यो बाबुराम थापाले बोलेको कुरा होइन यो। हजुर हजुर,
र जो साथीहरूले भन्नुभएको छ उहाँलाई म यसको पेज नम्बर 34 पढ्न अनुरोध गर्छु।
प्लिज प्लिज
पेज नम्बर 34 मा यहाँ स्पष्ट भनेको छ कि गुणस्तरीय शिक्षाको निम्ति 11.3, सबैभन्दा बढी साङ्केतिकरण नगरिएकोलाई 20.99, दोस्रोमा त्यस्तै गरी उद्योग नवीन खोज र पूर्वाधारमा 14.7, यसरी बजेटहरू सार्वजनिक गरेर।
गरेको छ। हजुर,
त्यसैले त्यो भन्ने जुन साथीहरूले भन्नुभयो अज्ञानतावश भनेको हुनसक्छ। अहिलेको बजेट 11.3% गरेको कुरा यसले बताउँछ। यसलाई मैले यसरी पुष्टि गरेँ।
पक्कै पनि, पक्कै पनि म अलि बढी शिक्षा क्षेत्रमा नै, किनभने आजको हाम्रो यो बहस शिक्षा बहस पनि हो।
हजुर,
शिक्षा क्षेत्रलाई अलिकति हामीले चाहिँ सकारात्मक बनाउँदै सबैलाई जिम्मेवारी बोध गर्नुपर्छ, सबैले जिम्मेवारी बोध गर्नुपर्छ भन्ने खालको सेन्टिमेन्ट पनि यो भित्र रहेको छ। अब मैले फेरि अर्को यसमा अलिकति यहाँसँग जिज्ञासा राखेँ, त्यो भनेको के हो भने जस्तै अहिलेको बजेटमा विशेष गरेर राष्ट्र सेवक कर्मचारीहरूलाई विभिन्न खालका सेवा सुविधाहरू वृद्धि गरियो, जसमध्ये के अरे यो पर्यटन प्रवृत्तिको के अरे प्रवर्धनको लागि 10 दिन तलबी बिदा दिने भन्ने खालको बजेटमा चाहिने त्यो बजेट भाषणमा पनि कुरा आएको थियो। र मसँग के आएको छ भने शिक्षकहरूलाई, शिक्षा क्षेत्रलाई विशेष गरेर पढाउने जुन गुरुहरूलाई तपाईँको चाहिँ नि उहाँहरूले घुम्नु नपर्ने रहेछ कि उहाँहरूका पनि इच्छा आकाङ्क्षाहरू हुन्छन्, उहाँहरूलाई पनि नयाँ नयाँ ठाउँहरू देख्न मन लाग्छ। अझै भन्ने हो भने गुरुहरूले नै नयाँ नयाँ ठाउँ देख्नुभयो भनेदेखि कम्तीमा पनि त्यसको ट्रान्सफर्मेसन विद्यार्थीमा हुन्थ्यो, जसले चेतनाका विकास पनि गराउँथ्यो भन्ने चाहिँ नि आशयले। अनि यो त एउटा महासङ्घको अध्यक्ष जस्तो व्यक्तित्वसँग मैले यो कुरा उठाउनै पर्ने भएको हुनाले उठाइदिन आग्रह गरेको हुनाले पनि यो शिक्षकहरूलाई किन यसरी चाहिँ नि हेपिएको र त्यो सुविधा शिक्षकहरूलाई किन दिइएन, एउटा यो जिज्ञासा। यस्तो हुँदाखेरिमा एउटा महासङ्घको जिम्मेवार व्यक्तित्वको नाताले के हेर्नु भएको, के शिक्षा क्षेत्रले शिक्षकहरूले पाउँदा त यहाँ पनि शिक्षकै भएको हुनाले यहाँले पनि पाउनुहुन्थ्यो, किन यति साह्रै के अरे अनुदार के अरे तपाईँको चाहिँ नि भनौँ न अनुदार बन्नुभयो यहाँ, अथवा चासो दिनु भएन कि यो सरकार चाहिँ नि कतै न कतै चाहिँ एउटा लिगेसी जोडिएको हुनाले फेरि मैले यो कुरा उठाइदिएँ भने त समस्या आउला भनेर चुप लाग्नु भएको तपाईँहरू?
मलाई लागिरहेको थियो यो प्रश्न उठ्छ कि उठ्थेन। अझ तपाईँले यसमा अर्को कुरा पनि जोडिदिनु भएको भए राम्रो हुन्थ्यो।
प्लिज प्लिज प्लिज।
यसमा बिमा 10 लाख बराबरको बिमा होइन र 1 लाख बराबरको दुईवटा बिमाको सेक्टरको बारेमा पनि कुरा उठिरहेको र यो सार्वजनिक मिडियाहरूमा बाहिर आइरहेको कुरा पनि छ।
हजुर, हो हो हो,
सो म यसैलाई स्पष्ट पारौँ कि यहाँ बुझ्न के जरुरी छ भने जब यो कुरा बाहिर आयो त्यसपछि मैले अर्थ मन्त्रालय लगायतका जिम्मेवार नेतृत्वसँग मैले कन्सल्टेसन गरेँ।
हजुर हजुर,
त्यहाँ म त्यसको बारेमा पनि मैले यो किताबमा उल्लेख गरेको कुरा पनि मसँग छ।
प्लिज प्लिज, हजुर, सत्यता के हो?
यसले के भन्छ भने
हजुर हजुर
राष्ट्र सेवक कर्मचारी हो। तर बुझ्नु के पर्यो, यहाँ मान्छेहरूले के बुझ्यो भने राष्ट्र सेवक कर्मचारी भनेको निजामती कर्मचारी मात्रै होइन।
हजुर हजुर
राष्ट्र सेवकहरूभित्र को को पर्छन्? राष्ट्र सेवकभित्र त शिक्षकहरू पर्छन्, राष्ट्र सेवकभित्र स्थानीय निकायमा काम गर्ने पर्छन्, राष्ट्र सेवकभित्र चाहिँ सुरक्षा निकायमा चाहे त्यो नेपाली सेनामा होस्, चाहे त्यो चाहिँ प्रहरी सेवामा होस्, यी सबै काम गरेर चाहिँ राष्ट्र सेवक हुन्।
हजुर
त्यसले राष्ट्र सेवक कर्मचारीभित्र हामी सबै कर्मचारी हौँ। त्यहाँ के भनिएको छैन भने राष्ट्र सेवक निजामती कर्मचारी त भनिएको छैन नि।
हजुर हजुर।
राष्ट्र सेवक कर्मचारीभित्र हामी शिक्षकहरू पनि हौँ।
अनि शिक्षकहरूले त त्यो पाउँदै पाउँदैन भनेर किटेरै काहीँ पनि व्यवस्थै छैन भन्नुहुन्छ नि त।
होइन, यस्तो छ, यो मैले यसैलाई म क्लियर गरौँ।
हजुर
र यो तपाईँको यो महत्त्वपूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा प्रसार हुने मिथिला नेपाल टेलिभिजनमा म बोलिरहेको छु र यो हेर्ने दर्शकहरूलाई पनि के आग्रह गर्न चाहन्छु र सम्भवतः नेपाल सरकारको अर्थमन्त्री लगायत सबैले हेरिरहनु भएको होला र उहाँलाई हेर्न पनि म आग्रह गर्दछु कि यो राष्ट्र सेवक कर्मचारीभित्र निजामती कर्मचारी मात्रै होइन भन्ने हाम्रो बुझाइ छ र यथार्थ पनि हो।
हजुर
त्यसो भने राष्ट्र सेवक कर्मचारीभित्रका अरू कम्पोनेन्टको पनि उल्लेख गर्नु पर्थ्यो होला नि त। शिक्षकको उल्लेख गर्नु पर्थ्यो भने नेपाली सेनाको पनि उल्लेख गर्नु पर्थ्यो होला, नेपाली सेनाको उल्लेख गर्नु पर्थ्यो भने यो प्रहरी सेवाको पनि उल्लेख गर्नु पर्थ्यो होला, स्थानीय तहमा काम गर्ने सेवा राष्ट्र सेवाको पनि उल्लेख गर्नु पर्थ्यो होला। त्यसैले मैले जहाँ कन्सल्टेसन गरेँ उहाँहरूले के भन्नु भने होइन, राष्ट्र सेवक कर्मचारीभित्र त तपाईँहरू सबै हो त, हामीले निजामती कर्मचारी मात्रै त भनेका छैनौँ नि त,
भनेर जिम्मेवार ठाउँबाट।
बाट पनि कुरा आएको छ। र म एउटा महासङ्घको जिम्मेवार अध्यक्षको हैसियतले यो कुरा यदि विभेदपूर्ण ढङ्गले यसको मलाई कार्यान्वयन गर्ने तवरबाट आयो भने हामी त्यसको कडा प्रतिवाद गर्नेछौँ र त्यसको विरोधमा जानेछौँ।
हजुर हजुर
तर म के बुझ्छु भने मैले के कन्सल्टेसनबाट थाहा पाएँ भने यो राष्ट्र सेवक कर्मचारीको कुरा भनिएको छ। तपाईँहरूले के नबुझ्नु भने राष्ट्र सेवक कर्मचारी भनेको निजामती कर्मचारी मात्रै होइन, अघि मैले भनेका यी सबैहरू त्यसभित्र पर्छन् भन्ने कुरा पनि
भनेपछि शिक्षक पनि राष्ट्र सेवक कर्मचारी हो कि सबैभन्दा बढी राष्ट्रको सेवा त शिक्षकले नै गरेको हुन्छ हेर्ने हो भने, किनभने निजामतीका छोराछोरी पनि पढाएको हुन्छ, जङ्गीका छोराछोरी पनि पढाएको हुन्छ, मन्त्रीका छोराछोरी पनि पढाएको, सबैलाई शिक्षा दिएको छ, फेरि ऊ राष्ट्र सेवक हुँदैन भन्ने कन्सेप्ट कसरी जन्मियो फेरि यहाँनिर?
कर्मचारीभित्र हो। हो हो हो, ठिक भन्नुभयो, हो हो।
हजुर
त्यसैले तपाईँले भन्नुभयो एक थरी साथीहरू एक थरी तब्का चाहिँ भ्रमको खेती गर्ने र भ्रम मात्रै फिजाउने कुराहरू। अहिले तपाईँले सोध्नु होला, अहिले यो प्रारम्भिक बाल विकास र विद्यालय कर्मचारीको कुरा पनि मैले क्लियर गर्न जरुरी छ, म अहिले यहाँ प्रवेश गर्दिनँ।
म त्यो त्यहाँ आउँछु, कन्सल्टेसन छ भने। हजुर हजुर
त्यसैले त्यहाँ के के कुराहरू विभेद भएका चाहिँ हुन्, तर यो सेक्टरमा, यो सेक्टर भनेको यो विषयमा जो चाहिँ यो राष्ट्र सेवक कर्मचारीलाई भ्रमण लाने कुरा अनि समूहगत 10 लाखको बिमा गर्ने कुरा र वान इन्डिभिजुअल 1 लाखको बिमा गर्ने कुरामा विभेद हुने छैन। यो कार्यविधि बनाउँदाखेरि हामीले यसलाई प्रबन्ध गर्नेछौँ भनेर सम्बन्धित तहका पोलिटिकल नेतृत्व र त्यस्तै गरी ब्युरोक्रेटिक नेतृत्वले पनि भन्नुभएको छ। कहिलेकाहीँ मैले सुनेको छु होइन, अर्थ सचिवले चाहिँ यस्तो भन्नुभयो, शिक्षा मन्त्रीले यसो भन्नुभयो, त्यो मान्य अर्थमन्त्रीज्यूको भनाइ यस्तो छ भन्ने कुरा पनि मैले सुनेको छु। त्यसैले यसमा धेरै आत्तिनुपर्ने, यसमा चाहिँ भ्रम फैलाउनु पर्ने कुरा छैन, तर सतर्क हुनुपर्ने कुरा के छ भने म यही तपाईँको महत्त्वपूर्ण टेलिभिजन मार्फत म मान्य अर्थमन्त्रीज्यूलाई, नेपाल सरकारलाई र अझ ब्युरोक्रेसीलाई पनि के आग्रह गर्न चाहन्छु, यसमा विभेद गरिनुहुन्न।
प्लिज।
मसँग तपाईँहरूले जुन खालको व्याख्या गर्नुभएको छ, राष्ट्र सेवक कर्मचारीभित्र सबै पर्सन भन्ने खालको जुन व्याख्या छ, यो व्याख्या अब यो बजेटलाई कार्यान्वयन गर्ने सिलसिला, यो बजेट कार्यान्वयन हुने भनेको त साउनको 1 गतेदेखि हो।
हजुर
त्यो बेलासम्ममा यसका प्राविधिक पक्ष, यसको सैद्धान्तिक पक्ष र यसको चाहिँ कार्यान्वयन गर्ने जुन पुस्तिका तयार हुन्छ त्यसमा यो अनिवार्य रूपले पार्न म आग्रह पनि गर्न चाहन्छु। र यदि त्यसो भएन भने हामी शिक्षकहरू झन् झन् मुलुकमा झन् 3.5 लाख शिक्षकहरू नेपाल शिक्षक महासङ्घमा आबद्ध छौँ र हामी चाहिँ सिधै जनसरकारका चाहिँ सेक्टरसँग हाम्रो चाहिँ सामिप्यता छ, त्यसैले हामी यसको कडा प्रतिवाद गर्नेछौँ। तर म के बुझ्छु, मेरो यो 2-3 दिनको कन्सल्टेसनले भने त्यो कुरा विभेदकारी छैन र त्यसलाई विभेदकारी हुन दिइँदैन भनेर बोलिएको छ। यो बोलेको कुरालाई अब हामीसँग झन् झन् 1 महिनाको समय छ, अहिले हामी जेठको चाहिँ 20 आओस् र यसमा विभेद होइन र साथीहरू भ्रममा नपर्न र सतर्क हुन यसलाई अब आउने पुस्तिकामा सरकारले सार्वजनिक गर्ने पुस्तिका र साउन 1 गतेदेखि यसलाई लागू गर्ने।
यो कार्यान्वयनमा आओस्। हजुर
एउटा कुरा फेरि बुझ्नुपर्छ भने सबै मुलुकमा झन् झन् 80 लाख कर्मचारीहरू हुनुहुन्छ, सेनाको सङ्ख्या झन् 1 लाखभन्दा बढी छ, यी सबै एकैचोटि घुम्ने त होइन होला नि त। हामी 3.5 लाख शिक्षकहरू छौँ, हामी सबै एकैचोटि भ्रमणमा जाने त होइन होला नि त।
पक्कै।
त्यसैले यसको निम्ति कार्यविधि बनाउन जरुरी छ। त्यो कार्यविधि बनाउँदाखेरि खण्ड खण्डमा हुन्छ या कुन ढङ्गले यसको प्रबन्ध गर्ने हो, त्यो बेलामा नेपाल शिक्षक महासङ्घ वैधानिक संस्था हो। अहिले हामी विभिन्न संरचनाहरूमा हाम्रो आधिकारिक र वैधानिक उपस्थिति छ, त्यो बेलामा पनि हाम्रो उपस्थिति त्यहाँ गराउन वाञ्छनीय हुन्छ। त्यसपछि हामीलाई चाहिँ यसलाई विभेद नहुने गरी अगाडि बढाउन निम्ति महासङ्घले पहल कदमी जोरदार रूपले गर्ने नै छ।
अब ठ्याक्कै मैले फेरि अर्को यसैसँग जोडेर बजेटमा विशेष गरेर म पनि शिक्षा क्षेत्रमै लामो समय मैले चाहिँ शिक्षा क्षेत्रमा कार्यरत रहेँ, अर्थात् मैले पढाएँ, म शिक्षक थिएँ र मैले त्यहाँभित्रको इसिडी र विद्यालय कर्मचारीको अवस्था मैले राम्रोसँग बुझेको छु। त्यसो भएको हुनाले यही सिलसिलामा नै मलाई केही जिज्ञासा उठाउन मन लाग्यो यहाँसँग। त्यो भनेको के हो भने बिचरा त्यो इसिडीको शिक्षकहरूले 4-5 हजार पैसा पनि पाउनुहुन्न उहाँहरूले हालसम्मको अवस्थामा। र त्यस्तै गरेर विद्यालय कर्मचारीको ले कति पाउने भन्ने कुरा लगभग लगभग अझै त्यति क्लियर भइसकेको अवस्था छैन। र अहिलेको बजेटमा चाहिँ वृद्धि गरिएका कुराहरू चाहिँ आएका छन्, तर टिप्पणी कसरी आइदिएको छ भन्दाखेरिमा सङ्घीय सरकारले इसिडी र विद्यालय कर्मचारीको समस्या बुझेन र उसले रेस्पोन्स नै गरेन। त्यसो भएको हुनाले उसले के गरिदियो भन्दाखेरिमा त्यहाँबाट आफू फुत्केर स्थानीय तहमा यो चाहिँ यो व्यवस्था स्थानीय तहले गर्ने भनेर आफू फुत्कियो। तर इसिडी शिक्षक र विद्यालय कर्मचारीले कुनै पनि हालतले खाइपाइ आएको बढेको तलबमा 1 रुपियाँ पनि वृद्धि पाउने छैनन् भन्ने खालका टिप्पणीहरू प्रशस्त मात्रामा छन्। एउटा महासङ्घको अध्यक्ष जस्तो व्यक्ति यहाँ चाहिँ नि अब तपाईँहरूकै घटक हो विद्यालय कर्मचारी, के अरे ऊ भनेको विद्यालय कर्मचारी सङ्घ भनेको तपाईँहरूको एउटा घटक हो। अनि त्यहाँ त्यस्तो पीडा हुँदा हुँदै महासङ्घको अध्यक्षलाई होइन भने तपाईँलाई निन्द्रा चाहिँ कसरी लाग्छ? अनौठो लाग्छ क्या हामीलाई चाहिँ नि।
हजुर, धन्यवाद। फेरि पनि मैले अपेक्षा गरेको प्रश्न सोधिदिनु भयो। वास्तवमा नेपाल शिक्षक महासङ्घका यो स्थापना कालमा 18वटा घटक थिए, अहिले 14वटा घटकहरू छन्।
हजुर
महासङ्घ चाहिँ घटकै घटकको एउटा यो साझा वैधानिक र स्वतन्त्र संरचना हो।
हजुर,
अब म के चाहिँ भन्दिनँ भने महासङ्घका घटकहरूमध्ये केही घटकका नेताहरूले केही भन्छन् भने त्यो उहाँहरूको घटकको दृष्टिकोण हुनसक्छ, तर यथार्थ कुरा चाहिँ के हो भने,
मैले त ठ्याक्कै बुझ्न खोजेको के हो भने इसिडी र विद्यालय कर्मचारीहरूलाई तलब बढेको हो कि होइन?
बुझेँ म त्यहीँ आउँदैछु, एकदम ठिक भन्नुभयो।
हजुर हजुर
प्रारम्भिक बाल विकासमा काम गर्ने शिक्षकहरू र विद्यालय तहमा काम गर्ने विद्यालय कर्मचारीहरूलाई जो दुई तहमा कार्यरत हुनुहुन्छ, विद्यालय सहायक र विद्यालय सहयोगी, उनीहरूको तलब वृद्धि 100% भएको हो। यसमा साथीहरूको बुझाइ र भ्रम के सिर्जना गराइरहनु भएको छ भने होइन, स्थानीय सरकारलाई जिम्मा दियो, 8,000 मात्रै बढायो, 2,000 मात्रै बढायो, साथी हो यो भएन भनेर भ्रम फिजाउने कुराहरू पनि गरिरहनु भएको छ।
हजुर
यो भ्रामक कुरामा नलाग्न र यसरी बिना अध्ययन, बिना स्टडी र बिना चाहिँ तथ्य अभिव्यक्ति दिने साथीहरूलाई तपाईँहरू कुन कुन हाइटको तहमा हुनुहुन्छ, तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु, जसले दिनुभएको छ सबैले त्यसो भन्नुहुन्छ भन्दिनँ म तपाईँहरूलाई यो बारेमा म स्पष्ट के पारौँ भने यो तलब वृद्धि भएको हो। तलब वृद्धि गर्ने सिलसिलामा 8,000 सङ्घीय सरकारले र तपाईँलाई 7,000 स्थानीय सरकारले गर्ने भनेर भनेकै छ। त्यो भनेको कुराप्रति आपत्ति मान्नुपर्ने कुरा छैन। किन छैन भने सङ्घीय सरकारले विनियोजन गरेको बजेट 3 तहमा विनियोजन गरेको छ। मसँग यही बारेमा नि मसँग यो पुस्तिकामा स्पष्ट कुरा बताइएको छ।
हजुर,
यसको पेज नम्बर 7 मा 17 नम्बरको बुँदा साथीहरूले पढिदिनु भएको हुन्छ। यहाँ अहिले विनियोजन गरेको बजेट स्थानीय सरकारको निम्ति, यी सबै कुरा प्रबन्ध गरेको निम्ति 1 खर्ब 73 अर्ब 50 करोड विनियोजन गरेको छ स्थानीय सरकारको निम्ति हो। यही स्थानीय सरकारमा विनियोजन गरेको रकम मध्येबाट अनिवार्य रूपले चाहिँ विद्यालय के अरे इसिडीलाई स्थानीय सरकार गर्नै पर्छ। यदि त्यो गरेन भने यो रकम काट्न सक्छ। त्यसैले यो रकम सङ्घीय सरकारले स्थानीय सरकारलाई, मान्छेको बुझाइ के छ भने होइन स्थानीय सरकारले हामी स्वायत्त छौँ, हामी दिँदैनौँ, कहाँ केन्द्र सरकारले भनेर हुन्छ र सङ्घीय सरकारले भनेर हुन्छ र भन्ने खालको भनाइ यहाँ।
तर त्यसमा त तोकेरै दिएको छ त त्यसमा त।
त्यसैले त्यसो होइन। त्यसैले जो जो साथीहरू यसमा भ्रम फिजाइरहनु भएको छ, फिजाउने भ्रममा विश्वास नगर्न आग्रह गर्छु। यहाँ स्पष्ट स्थानीय सरकारलाई, प्रदेश सरकारलाई पनि सङ्घीय सरकारको बजेटमा बजेट विनियोजन गरेको छ र त्यही विनियोजित बजेट मध्येबाट दिने कुरा हो। त्यसैले यो 7,000 चाहिँ स्थानीय सरकारले दिने नदिने अरे यो बेकार हो, यो चाहिँ भ्रमपूर्ण गर्यो सरकारले भन्ने साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँले 17 नम्बर बुँदा पढिदिनु होला। यो 17 नम्बर बुँदाले स्पष्ट भनेको छ स्थानीय सरकारलाई विनियोजन गरेको रकम मध्येबाट 7,000 अनिवार्य थप्नुपर्छ। यदि स्थानीय सरकारले त्यो थपेन भने सङ्घीय सरकारले त्यो काट्न सक्छ। त्यसैले यसमा भ्रम नपर्न म क्लियर गर्छु। अर्को तपाईँले अर्को प्रश्न सोध्नुभन्दा अगाडि एउटा कुरा मैले क्लियर गर्नुपर्छ।
हजुर,
विद्यालय कर्मचारी दुई प्रकृतिका छन्, विद्यालय सहायक र विद्यालय सहयोगी।
हजुर,
विद्यालय सहयोगी चाहिँ विद्यालयको काम गर्न निम्ति 2000देखि चाहिँ 6000सम्म होइन चाहिँ काम गर्नेहरू छन्। र अर्को चाहिँ विद्यालय सहायक छ। विद्यालय सहायक चाहिँ कतिपय विद्यालय सहायक चाहिँ मिनिमम एसईई पास गर्नेहरू पनि हुनुहुन्छ। त्यसैले त्यो विद्यालय सहायकले अहिले यतिखेर 11,450 बुझिरहनु भएको छ, पाइरहनु भएको छ।
पाउनु।
अब एउटा कुरा चाहिँ यहाँ अलिकति ध्यान दिन के जरुरी छ भने 2000 खानेलाई पनि प्राप्त गर्नेलाई पनि 15,000, 6,000 प्रारम्भिक बाल विकास खानेलाई पनि 15,000, 4,000लाई पनि 15,000 अनि 11,450 विद्यालय तहमा माध्यमिक तहमा काम गर्ने जो विद्यालय सहायक हुनुहुन्छ उहाँहरू 11,450 अहिले खाइ नै रहनु भएको छ नि। र त्यो सङ्ख्या भनेको 6,633 मात्रै छ। त्यो 6,633 सङ्ख्यामा भएको विद्यालय सहायकलाई मैले अस्ति विज्ञप्ति पनि महासङ्घको तर्फबाट निकालिसकेर कन्सल्टेसन गरिसकेँ। उहाँहरूलाई 6,000लाई 15,000 जुन रेसियोमा पुर्याइयो त्यही रेसियोबाट माध्यमिक तहमा काम गर्ने विद्यालय सहायकलाई सहयोगीलाई चाहिँ गराउनुपर्छ, हुनुपर्छ
ए हजुर, त्यही रेसियोमा वृद्धि हुनु पर्यो, 15,000 होइन कि त्यही रेसियोमा हुन सक्छ, 20,000 पनि हुन सक्ने भयो, 22,000 पनि हुन सक्ने।
उहाँहरूलाई चाहिँ त्यो मिनिमम 23-24 हजार पुग्छ।
हजुर हजुर हजुर,
महासङ्घको यसमा स्पष्ट धारणा र यो कुरा सुनिरहने विद्यालय कर्मचारी साथीहरूलाई पनि म के आह्वान गर्न चाहन्छु, के स्पष्ट पार्न चाहन्छु भने महासङ्घ 6,000लाई 15,000 पारेको, 2,000लाई 15,000 पारेको हाम्रै प्रयत्नबाट हो। म महासङ्घको अध्यक्ष टाइम टाइम शिक्षा मन्त्री, अब शिक्षा मन्त्रीलाई, अर्थमन्त्रीलाई, सम्माननीय प्रधानमन्त्रीलाई हाम्रा कुराहरू हाम्रो सरकार राखेको र गएको साल त तपाईँलाई क्लियर गरौँ। 15 गते बजेट सार्वजनिक गऱ्यौँ, 16 गते नै महासङ्घको मूल नेतृत्व शिक्षा मन्त्री कहाँ गएर हामीले यसको विरोध जनायौँ र तत्कालीन शिक्षा मन्त्रीज्यूले त्यसको विरुद्धमा उहाँले विरुद्धमा टिप्पणी पनि गर्नुभयो, तर हिम्मत गर्नु भएन राजीनामा दिएर। यदि राजीनामा दिएर आउनु भएको थियो भने त्यही बेला हुन सक्थ्यो होला। त्यसैले अहिलेको शिक्षा मन्त्रालयले पहल कदमी गरेर चाहिँ जुन अर्थ मन्त्रालयले नेपाल सरकारतर्फबाट 6,000लाई 15,000 पुर्याएको छ। तर एउटा कुरा ध्यान दिन म फेरि पनि के आग्रह गर्न चाहन्छु भने मान्य अर्थमन्त्रीज्यूलाई, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीलाई र शिक्षा मन्त्रीलाई के आह्वान गर्न चाहन्छु भने, के आग्रह गर्न चाहन्छु भने, के माग राख्न चाहन्छु भने 11,450 प्राप्त गरिरहेका विद्यालय कर्मचारीहरू जो माध्यमिक तहको विद्यालय सहायकको सहयोगी रूपमा हुनुहुन्छ, उहाँहरू एसएलसी पास पनि हुनुहुन्छ, कतिपय बिए पास गर्ने पनि हुनुहुन्छ, उहाँहरूको योगदान साथ दिने कुरा म भन्दिनँ, तर मिनिमम खदार बराबरको त्योलाई एक्सटेन्सन गरिनुपर्छ भन्ने कुरा हामीले भनेका छौँ। अब अलिकति यो ब्युरोक्रेटिक लेभलको नेतृत्व र पोलिटिकल नेतृत्वको बिचमा कुरा नमिलिरहेको कुरा मैले थाहा पाएको छु। तर म के कुरामा आश्वस्त र विश्वस्त हुँदै आएको छु भने यो 2-3 दिनको कन्सल्टेसनबाट अब साउनबाट तलब बुझ्ने बेलामा विद्यालय कर्मचारी विशेष गरी 6,663 विद्यालय कर्मचारीहरू जो विद्यालय तहमा कार्यरत कर्मचारी जो चाहिँ विद्यालय सहायकको रूपमा कार्यरत हुनुहुन्छ उहाँहरूले 15,000 मात्रै उहाँहरूलाई विनियोजन गरिनु हुँदैन, त्यति व्यवस्था गरिनुहुन्न। उहाँहरूलाई मिनिमम 6,000लाई 15,000 पुराको रेसियोमा गर्नुपर्छ भनेर महासङ्घबाट मैले विज्ञप्ति जारी गरिसकेँ। त्यसैले अहिलेको यो बजेटको सिलसिलामा बाल विकासको बारेमा स्पष्ट छ। यो हाम्रो निम्ति अहिले पनि हामी सन्तुष्ट छैनौँ। उहाँहरूलाई दरबन्दी बनाएर रूपान्तर गर्नुपर्छ भन्ने कुरा नेपाल सरकारसँग हाम्रो सहमति छ। 2076 साल फागुनको 9 गते हुन्छ।
अब यसलाई अलिक घटाउँ कि सर? हजुर,
त्यसैले गर्दा यो कुरामा भ्रम नपर्नको निम्ति मैले आग्रह गरेर विद्यालय कर्मचारीको विद्यालय सहायकको चाहिँ तलब चाहिँ अलिक वृद्धि हुनैपर्छ। 15,000 मात्रै भन्यो भने हाम्रो असन्तुष्टि मात्रै रहने कुरा होइन, हाम्रो यो बारेमा चाहिँ कडा प्रतिवाद र प्रतिक्रिया र सँगसँगै आन्दोलनको रूप पनि विभिन्न रूपले अगाडि बढाउने कुरा पनि म यहाँ समक्ष यो टेलिभिजन मार्फत म सार्वजनिक गर्न चाहन्छु।
अब सरले लगभग त्यो पाटोलाई एक खालले आफ्नो विचार व्यक्त गर्नुभयो। अब हामीसँग अर्को पाटो छ, विशेष गरेर शैक्षिक गतिविधि र परीक्षा प्रणालीको बारेमा।
हजुर,
अहिले आएर हामीले के देखाएको छौँ भने शैक्षिक गतिविधि अथवा सेसन सुरुको पनि अन्यलता छ, परीक्षा के हुने भन्ने पनि अन्यलता छ, अहिले भइरहेको पढाइमा पनि अन्यलता छ। एउटा महासङ्घ भनेको, शिक्षक महासङ्घ भनेको समग्र शैक्षिक गतिविधिसँग प्रत्यक्ष संलग्न रहेको सङ्गठनको यहाँ अध्यक्ष हुनुहुन्छ। भनेपछि कता यो पढाइको बारेमा यहाँहरूले अलि यो परीक्षा प्रणाली र पढाइको बारेमा चाहिँ नि यहाँहरू अलिकति चासो नदिनु भएको हो कि कम चासो दिनुभएको हो कि, एउटा जिज्ञासा यहाँ राखेँ मैले। र अर्को यहाँलाई मैले के पनि जानकारी गराउन चाहेँ भने लगभग त्यो पढाइ र परीक्षा प्रणालीसँग सम्बन्धित 80 लाख प्लस चाहिने विद्यार्थीहरू त्यहाँ हुनुहुन्छ। भनेपछि एउटा शैक्षिक गतिविधि सञ्चालन गर्ने सङ्गठनले त्यो 80 लाखभन्दा बढी विद्यार्थी रहेको जुन एउटा चाहिँ त्यत्रो समूहलाई यहाँहरूले माइनस गर्न मिल्छ कि मिल्दैन अथवा के गर्दै हुनुहुन्छ, यसको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न
धन्यवाद। यो पनि अत्यन्त महत्त्वपूर्ण सन्दर्भ छ, डिस्कसनमा पनि गइरहेको छ आम रूपमा। गएको सालको परीक्षाको सन्दर्भ अहिलेको परीक्षा सन्दर्भ फरक छ, किनभने गएको साल पठन पाठन भइसकेको थियो, परीक्षा मात्रै हुन बाँकी थियो, कक्षा 9 सम्मको परीक्षा भइसकेको र चैत्र 6 गतेबाट एसईई परीक्षा हुँदै थियो र त्यतिखेर नेपाल शिक्षक महासङ्घले चाहिँ त्योभन्दा अगाडि नै त्यसलाई सकौँ भनेको नसकेपछि चाहिँ पछाडि चाहिँ हाम्रै महासङ्घकै सल्लाह अनुसार, महासङ्घको दृष्टिकोण अनुसार पछि भदौ 2 गते नेपाल शिक्षक महासङ्घले राखेको प्रस्ताव त के थियो भने एसईई परीक्षाको मूल्याङ्कन गर्ने कुरा मुख्य थलो भनेको विद्यालय हो, विद्यालय नै दिनुपर्छ भनेर त्यही अनुसार गरियो। अब अहिले चाहिँ पोहोरको परीक्षा र अहिलेको वार्षिक परीक्षा र एसईई परीक्षामा केही फरक छ। पोहोर पठन पाठन पूर्ण रूपले भइसकेको थियो, अहिले पठन पाठन भइरहेको छैन। अहिलेको पठन पाठन नयाँ ढङ्गले चाहिँ तपाईँलाई करिब करिब अनलाइन मार्फत चाहिँ अलिक पछाडि सुरुवात भयो, तर कार्तिक मङ्सिरबाट मात्रै पठन पाठन भएको, धेरै पठन पाठन भइरहेको छैन। तपाईँले भन्नुभयो महासङ्घले यत्रो 80 लाखसम्म विद्यार्थीहरूको गार्जनको रूपमा रहनु भएकोले केही गर्नु भएन कि? म तपाईँ मार्फत यो टेलिभिजन मार्फत स्पष्ट पारौँ, गएको सालमा नेपाल शिक्षक महासङ्घका कतिपय घटकहरूले यही बेलामा अनलाइन मार्फत अथवा यो चाहिँ इन्टरनेट मार्फत विद्यार्थीहरूलाई कसरी सिकाइ जोड्न सकिन्छ भन्ने कुरा कहिलेकाहीँ ननिद्याएको शिक्षकको नाममा एजुकेसन फर अलको सन्दर्भलाई बुझेर चाहिँ एक्टिभिटिजहरू सञ्चालन गरे हो। र यो मानेमा यसका मुख्य घटकहरू एनएनटिए, युएनटो, इस्टु लगायतका संस्थाहरू, एनटिए लगायतका संस्थाहरूमा लागेको। त्यसैले हामी गत साल पनि क्रियाशील थियौँ, अहिले पनि छौँ। तपाईँले अहिले भनौँ म नेपाल शिक्षक महासङ्घले तिनवटा संस्था मिलेर एउटा काम अहिले पनि गरिरहेको छौँ।
प्लिज। हजुर,
अहिले हामी युनिसेफ, यो जो चाहिँ संयुक्त राष्ट्रसङ्घको एउटा विशेषज्ञ समिति हो, युनिसेफ, नेपाल शिक्षक महासङ्घ र त्यस्तै गरी एसएमसी फेडरेसन भन्छ, सामुदायिक विद्यालय महासङ्घ, यो तिनवटा मिलेर गएको नोभेम्बर महिनादेखि अहिले पनि हामी विद्यार्थीहरूको बिचमा यो पेन्डामिकको बेलामा कसरी चाहिँ सिकाइलाई जोड्न सकिन्छ भनेर काम गरिरहेका छौँ।
अलिक छोटोमा राख्नु पर्ला। हजुर,
त्यसैले हामी मौन बसेका छैनौँ। अब अन्तिम कुरा यही सन्दर्भमा अर्को सवाल भनेको परीक्षाको बारेमा तपाईँहरूको दृष्टिकोण के हो भनेर जुन भन्नुभयो, यो अत्यन्त समसामयिक मात्रै छैन, यसलाई कार्यान्वयन गर्नको निम्ति सम्बन्धित निकायको ध्यान जानु पनि जरुरी छ। जस्तो अहिलेको ऐनले के भन्छ भने प्रारम्भिक बाल विकासदेखि कक्षा 8सम्म आधारभूत, 9-12 माध्यमिक, 9-12 माध्यमिक भइसकेपछि कक्षा 10 को परीक्षा छुट्टै लिन कुनै जरुरी नै छैन, किन 9बाट 10 जसरी जान्छ, 10बाट 11, 11बाट 12 जाने कुरा र 12बाट चाहिँ ब्याचलर तहमा जाने कुरा चाहिँ गर्ने कुराको चाहिँ ठिक छ। त्यसैले अब म तपाईँले कुरामा म एड्रेस गर्छु होला।
अब मैले यसमा हजुर
ए हजुर हजुर
यसैलाई प्लस गर्छु, मैले यसैमा कन्टिन्यू जाने हिसाबले, जस्तै विशेष गरेर के अरे एसईई र कक्षा 12 को परीक्षा अहिले कसरी गर्ने के गर्ने एउटा अन्यलता छ र लगभग हामीले त्यस्तो स्ट्याटिस्टिकली हेर्दाखेरिमा चाहिँ नि लगभग 10-11 लाख प्लस विद्यार्थी त्यहाँ हुनुहुँदो रहेछ।
हो,
र हामीसँग यस्तो पनि रिपोर्ट आएको छ, परीक्षा प्रणालीको अन्यलताको कारणले त्यो बालबालिकाहरू, त्यो विद्यार्थीहरू डिप्रेसनमा जाँदैछन् र त्यो डिप्रेसनको कारणले हामीलाई यसरी रिपोर्ट आइराखेको छ हामीसँग, उहाँ केही विद्यार्थीहरूले आत्महत्या गरेका समेत घटनाहरू हामीसँग आएका छन्। भनेपछि एउटा महासङ्घ पनि शैक्षिक क्षेत्रको जिम्मेवार संस्था, अर्को सरकार सबैको अभिभावक, र यहाँ चाहिँ नि परीक्षा प्रणालीको अन्यलताको कारणले हुनाहार एउटा चाहिँ नि बच्चा अथवा चाहिँ नि यो देशको सपुतले डिप्रेसनको कारणले आत्महत्या गर्दैछ। हामी जिम्मेवार नबन्ने भने हामीलाई यस्ता घटनाहरूले हाम्रो मुटुमा छुनुपर्छ कि पर्दैन? यहाँ चाहिँ नि यो शिक्षा मन्त्रालयलाई यहाँ के भन्न चाहनुहुन्छ? यहाँ स्वयं पनि जिम्मेवार व्यक्ति थियो, त्यो बच्चाहरू त बचाउनु पर्यो बाबा।
धन्यवाद। वास्तवमा एसईई परीक्षाको निम्ति राष्ट्रिय परीक्षा बोर्डले नयाँ ढङ्गले सोचिरहेको छ, त्यो जरुरी छैन। राष्ट्रिय परीक्षा बोर्ड के चाहन्छ भने एसईई परीक्षा चाहिँ पहिला जस्तै सेन्ट्रल कायम गरेर जाने होइन, अब 2022 सेन्टरहरू कायम गर्ने भने चाहिँ त्यो जरुरी छैन। जसरी लास्ट इयर जरुरी थिएन, अहिले पनि नेपाल शिक्षक महासङ्घ के चाहन्छ भने एसईई परीक्षा विद्यालय नै विद्यार्थीको समग्र मूल्याङ्कन गर्ने थलो हो। त्यसैले एउटा टिचरले र त्यहाँ भएका टिचरहरूले सब्जेक्टगत ढङ्गले र हेड टिचरले नै ती समग्र कुराहरू गर्नको निम्ति कामयाबी हुन्छ। परीक्षा त मूल्याङ्कनको एउटा मात्र साधन हो, विद्यार्थीको समग्र चाहिँ मूल्याङ्कन गर्ने थलो विद्यालय हो, विद्यालय नै जिम्मा दिनुपर्छ। महासङ्घले स्ट्रङली लेखेर पठाइसकेको छ मन्त्रालयमा। अब यसपल्टको परीक्षा एसी परीक्षा पनि विद्यालय तहलाई दिनुपर्छ। एउटा कुरा अलिकति म चाहिँ स्पष्ट चाहिँ के पारेँ भने गत सालको एसी परीक्षामा केही केही तलमाथि भएको होइन, ग्रेडिङमा तलमाथि भएको केही केही ठाउँमा त्यस्तो सुनियो। त्यसैले त्यसलाई करेक्सन गर्न निम्ति पनि गएको साल पनि सब्जेक्ट टिचर, हेड टिचर र अर्को एकजना चाहिँ विज्ञ राखेर जुन गरिएको थियो त्यसलाई बढी अलिक इफेक्टिभ पारेर जाने र एसी परीक्षा विद्यालय तहमै गरिनुपर्छ। नम्बर 1। 11को परीक्षाको कुरा अहिले नगरौँ। 12को परीक्षाको हकमा अहिले 12को परीक्षाको बारेमा हतार गर्न जरुरी छैन। अहिले अर्को एउटा कुरा पनि के गर, किनभने त्यो अलिक पछि गर्दा हुन्छ। अर्को एउटा कुरा पनि हतार गर्न जरुरी छैन, त्यो भनेको नयाँ शैक्षिक सत्र।
हजुर
नयाँ शैक्षिक सत्रको बारेमा पनि विभिन्न कुरा आइरहेका छन्। कतिपय साथीहरू चाहिँ नयाँ शैक्षिक सत्र अब असार 1 गतेबाट सुरुवात गर्ने, कतिपय स्थानीय तहले त्यो पनि भनेका छन्। तर महासङ्घ के चाहन्छ भने शैक्षिक सत्र हतारमा गर्नुहुन्न। किन हतारमा गर्नुहुन्न भने एक वर्षको निम्ति तयार गरेको पाठ्यक्रमलाई चाहिँ कक्षा कोठाभित्र डेलिभरी गर्नै पाइएको छैन। जम्मा 3-4 महिना मात्रै पठन पाठन यो वा त्यो ढङ्गले अनलाइन अफलाइन भइरहेको छ। त्यसैले यसलाई अरू 1-2 महिना, 2-2.5 महिना लेट गरेर साउन भदौतिर अथवा 2 महिना 2.5 महिना लेट गरेर त्यो बेलासम्म अनलाइन मार्फत होस् या फेस टु फेस मोडमा विभिन्न सत्रहरूको चाहिँ पर्याप्तता उपयुक्तता गरेर 2 महिनापछि मात्रै शैक्षिक सत्र सुरुवात गर्नुपर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म विद्यार्थीहरू पठन पाठनको अभावबाट, परीक्षाको अभावबाट, परीक्षा टाइममा नहुँदाखेरि हत्या गरेको, आत्महत्यामा गरेको भन्ने कुरा छ, यो अत्यन्त संवेदनशील कुरा छ। त्यसैले म के पनि आग्रह गर्न चाहन्छु भने शिक्षा भनेको फर्मल मात्र होइन।
यसैमा मैले मसँग दुईटा त्यस्ता रिपोर्ट छन्। 12को विद्यार्थीले 3 तला, दुईजना विद्यार्थीले 3 तला माथि राति मजाले राम्रोसँग खानपिन गरेर बाबाआमासँग खानपिन खुसी गरेर चाहिँ सुतेको बच्चा बिहान 3 तला माथिबाट जम्प गरेर तपाईँको चाहिँ नि भोलिपल्ट बिहान उठेर हेर्दाखेरि त दुईटा बच्चाहरू जम्प गरेर चाहिँ आत्महत्या गरेका रेकर्डहरू हामीसँग छन्। हेर्नुहोस्, भनेपछि अनि सोद्धाखेरि के हो भन्दाखेरि यही परीक्षा प्रणालीकै अन्यलताको कारणले यस्तो भयो भनेर उहाँहरूले भन्नुहुन्छ क्या। हेर्नुहोस्,
अब त्यसको निम्ति चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूले त्यसरी हाम फाल्दाखेरि डेथ नोट लेखेर जानुभएको छ कि छैन त्यसमा थाहा हुन्छ, होइन होइन।
हजुर, छ छ छ छ त्यही नै त्यो परीक्षाकै कुराहरू उल्लेख छ
अच्छा, त्यसो हुँदाखेरि पनि म सन्दर्भ के हो भने परीक्षा भन्दा सिकाइ महत्त्वपूर्ण हो। परीक्षा त अन्तिम कुरा हो, मूल्याङ्कन त, तर त्यसको कारणबाट पनि विद्यार्थीलाई चाहिँ टर्चर हुने काम गरिनुहुन्न। अहिलेको बेला भनेको परीक्षा भन्दा पनि विद्यार्थीलाई चाहिँ सिकाइसँग जोड्ने। अहिले म भन्दै थिएँ सिकाइ फर्मल मात्रै होइन, फर्मल, इन्फर्मल, नन फर्मल र एक्सिडेन्टल भन्छ। यो चार किसिमले सिकाइ हुन्छ। त्यसैले अहिले मेरो आह्वान के गर्न चाहन्छु भने विद्यार्थीलाई सिकाइ जोड्ने हामी शिक्षकहरू मात्र होइन, हामी मेजर हौँ। हामी शिक्षकहरूले विद्यार्थीलाई यो वा त्यो ढङ्गले आफ्नो पेरिफेरीमा जसरी जोड्नुपर्छ र सँगसँगै अभिभावकले, युवाले र यो आफ्नो पेरिफेरीमा भएका सबैले, प्रौढहरूले को को हुनुहुन्छ सबैले विद्यार्थीहरूलाई सिकाइसँग जोड्न चाहिँ प्रयत्न गर्नु पर्यो। हामी शिक्षकहरूले मात्र गर्ने हुँदैन,
भन्नाले जीवनको बारेमा महत्त्व बुझाउनु पर्यो।
सबैले युवाले बुझाउनु पर्यो, विद्यार्थी अरू सिनियर विद्यार्थीले जुनियर विद्यार्थीले बुझाउनु पर्यो, अभिभावकहरूले बुझाउनु पर्यो।
हजुर हजुर,
हामी सबैले यो पेन्डामिकको बेलामा सिकाइ भनेको किताबको पाठ्यक्रममा तोकेको कुरो मात्रै कुरा सिकाइ होइन, होइन, अन्य व्यवहारिक सिकाइहरूदेखि लिएर यी सबै काम गर्ने कुरामा ध्यान दिनुपर्छ।
सबै जिम्मेवार बनाऊ।
बनाऊ र विद्यार्थीसँग सिकाइ, म फेरि दोहोऱ्याउँ, फर्मल मात्र होइन, इन्फर्मल, नन फर्मल र एक्सिडेन्टल भन्छ यो लर्निङ सिस्टममा।
हजुर,
यो सिस्टमलाई पनि ध्यान दिउँ। र अहिले म यसलाई लास्टमा के दोहोऱ्याउँ, एसी परीक्षा विद्यालयलाई दिउँ, नयाँ सेसन अझै 2-3 महिना, 2 महिना कम्तीमा 2 महिना प्रतीक्षारत रहौँ।
अब मैले सरसँग अर्को एउटा जिज्ञासा राख्न बाँकी छ, विशेष गरेर प्रत्यक्ष रूपमा यहाँसँगै यो चाहिँ जिम्मेवार छ।
हजुर भन्नु।
अब म यता आइपुगेँ। अब केही शिक्षक नेतृत्वहरूले अहिलेको महासङ्घको अध्यक्ष, मैले नामै कोट गर्न मन लाग्यो, बाबुराम थापा अध्यक्ष उहाँ चाहिँ नि होइन भन्ने खालका कुराहरू हामीसँग पनि त्यो रिपोर्टिङ आएका छन्। अब यदि महासङ्घको अध्यक्ष बाबुराम थापा हो होइन हामी जान्दिनौँ, त्यसो हो भने यहाँले नै भन्नु पर्यो महासङ्घको अध्यक्ष को हो र महासङ्घ कसरी चलेको छ र किन यस्तो कुरा आयो, यहाँ के भन्न चाहनुहुन्छ, यहाँबाटै आवश्यक।
धन्यवाद। वास्तवमा अहिले यो मिडिया मार्फत कतिपय कुराहरू भ्रामक कुरा पनि आउँछन्, यथार्थ कुरा पनि आउँछन्।
अलि छोटो है सर यो चाहिँ।
छोटो भने म नेपाल शिक्षक महासङ्घको राष्ट्रिय अध्यक्ष र वैधानिक अध्यक्ष म हुँ। यसको विधानको बारेमा थोरै बताउँछु म।
हजुर
यो समानुपातिक निर्वाचन प्रणाली यसको छनौट प्रक्रिया हो र समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत जसले बढी मत ल्यायो त्यो संस्थाले चाहिँ अध्यक्ष पाउँछ, दोस्रोले महासचिव पाउँछ, तेस्रोले सहअध्यक्ष, चौथोले उपमहासचिव।
हजुर हजुर
अर्थ यसको वैधानिक प्रबन्ध छ र त्यहाँ नेतृत्व पठाउने जिम्मेवारी चाहिँ आबद्ध संस्थाको हुन्छ।
हजुर
त्यसैले म आज ठिक तपाईँले ठिकै प्रश्न गर्नुभयो, म नेपाल शिक्षक महासङ्घको राष्ट्रिय अध्यक्ष भएको 3 वर्ष 2 महिना आज ठिक 11 दिन भएको छ।
हजुर,
यो बिचमा मलाई पठाएको नेपाल राष्ट्रिय शिक्षक सङ्घले हो र म वैधानिक अध्यक्ष हुँ। म 4 वर्ष कार्यकालमा को निम्ति छनौट भएको, 3 वर्ष कार्यकालको निम्ति छनौट भएको हुँ। हामीले हाम्रो विधान, यो विधान संशोधन पनि गएको 76 सालको फागुन के अरे असोजको 4 र 5 गते भयो, जसको संयोजक सहअध्यक्ष हुनुहुन्थ्यो। अहिलेको वर्तमान सहअध्यक्ष नै त्यसको संयोजक र उहाँ मार्फतै 3 वर्षलाई 4 वर्ष बनाएको सन्दर्भ छ। त्यसैले मलाई अहिले यसमा स्पष्ट के पारौँ भने अलिअलि म संस्थापक अध्यक्ष, मतलब म संस्थापक मध्येको एकजना म आफू पनि हुँ।
पक्कै
मैले अहिले तपाईँले यो गम्भीर प्रश्न उठाउनु भएको छ, यसको समाधान निकाल्न म खोजिरहेको छु। यो 2071 साल फागुनको 29 गते यसलाई घोषणा गर्दाखेरि माघमा घोषणा गरियो, 18 अध्यक्ष छौँ। त्यो 18 अध्यक्षहरू अहिले मैले सम्झना गरिरहेको छु। उहाँहरू वास्तवमा महासङ्घ चाहिन्छ कि चाहिँदैन, महासङ्घ किन चाहिन्छ भन्ने सोचका साथीहरू हुनुहुन्थ्यो। म केहीको नामै लिन्छु, म सबैको नाम लिन सक्दिनँ। केशव निरोला त्यतिखेर शिक्षक सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। त्यो 18 जना मध्ये अध्यक्ष मण्डलको अध्यक्ष बनाउने केशव निरोला मलाई बनाउनु भएको थियो। अनि त्यसै गरी रत्नओली युएनटोको अध्यक्ष हुनुहुन्थ्यो। त्यसै गरी एन्टोको अध्यक्ष चाहिँ लालबहादुर विशी हुनुहुन्थ्यो। बहादुर खड्का जो अब यो चाहिँ विद्यालय कर्मचारीको अध्यक्ष दिवंगत हुनुभयो।
क्रमशः।
अर्को दुईवटा नाम लिनुपर्छ। त्यस्तै गरी होमकुमार थापा र सानुभाइ कार्की लगायतका अध्यक्षहरूको अथक प्रयासबाट यो गठन भएको।
हजुर हजुर,
अहिले यीमध्ये 18 जना मध्ये हामी 3 जना मात्रै छौँ। म बाबुराम थापा, त्यो बेलाको महासङ्घ गठन गर्नको निम्ति मेजर भूमिका गर्ने म बाबुराम थापा, सानुभाइ कार्की र लालबाबु यादव। बाँकीहरू साथीहरूलाई यो कसरी गठन भएको भन्ने कुराको अत्तो पत्तो छैन। अहिले पदमा पुगेर त्यसो गरिरहनु भएको छ।
ए हजुर भन्नाले उहाँहरूले जे कुरा उठाइराख्नु भएको छ एउटा सान्दर्भिक छैन र यसको बेस के थियो भन्ने कुरा उहाँहरूले पत्तै पाउनु भएको।
म यसलाई हजुर त्यो सान्दर्भिक छैन, कानुनी पनि छैन, सान्दर्भिक पनि छैन। पत्तै पाउनु भएको छ। उहाँ चाहिँ त्यो पदमा पुग्नुभयो अनि यो महासङ्घ के हो, महासङ्घलाई कसरी जानुपर्छ भन्ने कुराको सोच छैन। त्यो अध्यक्षहरूलाई अहिले म सम्झना गरिरहेको छु र म तपाईँलाई फेरि पनि स्पष्ट के पार्न चाहन्छु भने महासङ्घको म वैधानिक आधिकारिक अध्यक्ष मै हुँ, कसले के भन्छ सरकार छैन। यसलाई अहिले पनि केही केही साथीहरू त्यो महासङ्घलाई नबुझेर र यो सरकारको पनि रिफ्लेक्सन परेर केही कुरा गरिरहनु भएको छ, ती सबैलाई एक ठाउँमा ल्याएर, किनभने म त अभिभावक हो नि, मान्छेले नबुझ्नेलाई बुझाउने काम गर्नुपर्छ।
अब यसैसँग जोडेर अलिक छोट्याउँ, किनभने हामी समयको परिबन्धभित्र परिसकेका छौँ, बाउन्डरीभित्र परिसक्यौँ।
हजुर हजुर हजुर, ठिक छ ठिक छ, म यसलाई क्लियर पनि गर्नुपर्छ, मौका पनि दिनु होला।
अब जस्तै केशर महलमा पनि एउटा बैठक भएको थियो रे, फेरि त्यही बैठक त्यस्तै खालको बैठक चाहिँ नि यहाँहरूको दामनको एउटा चाहिँ पर्यटकीय एउटा चाहिँ स्थान छ दामन, त्यहाँ पनि एकदम मन फ्रेस गर्दै एकदम लामो छलफल पछाडि त्यहाँ चाहिँ नि छलफलका साथ बैठक भएको थियो रे।
एकदम
त्यहाँ यहाँको पनि उपस्थिति थियो रे, त्यहाँ बसेको थियो रे।
मेरै अध्यक्षतामा बैठक बसेको थियो,
अनि त्यहीँबाट नै यहाँले ल ठिक छ त्यसो भने अबका दिनबाट चाहिँ नि मेरो यो अन्तिम बैठक हो भनेर चाहिँ नि सबैलाई बाई बाई गरेर पनि हिँड्नु भएको थियो रे मैले मेरो सुनाइमा आएको।
त्यो चाहिँ भ्रामक कुरा हो।
अनि त्यसरी बाई बाई गरिसकेपछि फेरि यो खाल्डोमा छिरेपछि यहाँलाई के कुराले फेरि त्यतातिर एकदम यो गुरुत्व आकर्षणले झैँ तान्यो, प्लिज यो पनि बताइदिनुहोस् न।
धन्यवाद। मलाई गुरुत्वाकर्षण शिक्षक महासङ्घले तानिरहनु पर्दैन, म तानिरहनु पनि हुँदैन। ठिकै भन्नुभयो। अघिल्लो विधानको संशोधनकर्ताको संयोजक सहअध्यक्ष, म नाम भनिरहनु परेन, उहाँले बुझिहाल्नुहुन्छ, पूर्ण दवारी हुन्छ, नामै भनिदिउँ।
हजुर
उहाँको सहअध्यक्षतामा उहाँको संयोजकतामा विधान संशोधन भएको हो। त्यो विधान संशोधन भएको कुरामा कुरा आइ नै गयो, मलाई मौका पनि पाएँ। नेपाल शिक्षक सङ्घले त्यसको विरोध गर्यो, 3लाई 4 वर्ष पारेकोलाई। अनि त्यो गरिसकेपछि मैले सर्वसम्मत भएको, म आफैले के सोचेँ भने अब एउटा घटक चाहिँ बाहिर जान्छ भने त्यसलाई भित्र ल्याउनुपर्छ भनेर म आफैले सानुभाइ कार्की एन्टाको अध्यक्षको संयोजकबाट कमिटी गठन गरेर त्यसले 4 बजे सहमति गर्यो, त्यो फागुनको 14 गते।
हजुर
त्यहाँ मेरो पनि हस्ताक्षर छ। त्यहाँ के हस्ताक्षर त्यो त्यसमा के भनिएको छ भने महासङ्घको समयावधि 4 वर्षबाट 3 वर्ष पार्ने र चाहिँ नयाँ तवरबाट विधानलाई प्रबन्ध गरेर अगाडि जाने भन्ने कुरा भयो। त्यो भएको कुरालाई त्यो एउटा फोरमबाट पारित गर्नु पर्यो। त्यो फोरममाथि चाहिँ हामीले दामनमा पनि बैठक बस्यौँ, सम्पादन समितिको, त्यसले पारित गर्यो। त्यो पारित गरेको कुरालाई विधानमा ल्याउनु पर्यो, बाहिर बोलेर त भएन।
भनेर फागुनको 29 गते मेरै अध्यक्षतामा विशेष राष्ट्रिय परिषद बैठक बसाइयो र विशेष राष्ट्रिय परिषद बैठकले चारवटा कुरा सार्वजनिक गर्यो। मैले सार्वजनिक पनि गरेको छु, साथीहरूले पनि पढ्नु भएको छ होला। र त्यसले के भनेको छ भने अब अध्यक्षहरू सहितको बैठक बसेर विधानलाई संशोधन गरेर चाहिँ यसलाई प्रबन्ध गर्ने भन्ने कुरा त्यहाँ बनेको, त्यसको बरिखिलाफमा साथीहरू लागिरहनु भएको छ। म एउटा वैधानिक अध्यक्ष, प्रारम्भको यो महासङ्घ जन्माउनेमध्ये एक भएको हुनाले म फेरि पनि साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने अब फागुन 14 गतेको सहमतिमा फर्क्यौँ र फागुन 29 गतेको जे निर्णय भएको छ त्यो निर्णयमा फर्केर महासङ्घलाई एकताबद्ध पार्ने काममा यो बाबुराम थापा वैधानिक अध्यक्ष क्रियाशील छ र म आफ्नो क्रियाशीलतालाई अगाडि बढाएको छु। तर केही केही साथीहरू मैले भनेर त्यो सोचको अभाव, महासङ्घ नबुझेको अभाव र आफ्नै एफिलिएटहरू चले जस्तो अनि महासङ्घलाई चाहिँ सरकारसँग तुलना गरेर पनि कतिपय साथीहरूले गतिविधि गरिरहनु भएको छ कि भन्ने लाग्छ। म धेरै टिप्पणी नगरौँ। महासङ्घ अब केही समयपछि सर्वसम्मत ढङ्गले फेरि मेरै अध्यक्षतामा बैठक बसेर अर्को सिस्टम निर्माण गर्ने काममा मेरो भूमिका अभिभावकको भूमिका हुनेछ,
फेरि अगाडि जान्छ भन्नाले महासङ्घभित्रको यो अन्यलता हटेर जान्छ।
जान्छ।
ल, पक्कै पनि। अब यहाँसँग अन्तिम, अब जाँदै गर्दाखेरिमा मेरो अन्तिम जिज्ञासा यहाँसँग, र जस्तै महासङ्घले यहाँ अध्यक्ष हुनुहुन्छ, कतैबाट मसँग आयो, हामीलाई पनि त्यस्ता रिपोर्टिङहरू आइराखेका छन्, महासङ्घले त आन्दोलन गरिराखेका छ रे, आन्दोलन भइराखेका छ, यो के का लागि आन्दोलन भएको हो, यो त्यो आन्दोलनसँग यहाँ कति जानकार हुनुहुन्छ अथवा के हुनुहुन्छ, यो छोटोमा सकेसम्म 1-2 मिनटभन्दा बढी नभइदिन।
धन्यवाद। महासङ्घले आन्दोलन गर्ने काम गरेरै अहिले हामी यो ठाउँमा पुगेका छौँ। अहिले केही साथीहरूले विधान विपरीत संरचनागत ढङ्गले पूर्णता नदिकन आन्दोलनको नामहरू बाहिर ल्याइरहनु भएको छ। महासङ्घको अध्यक्ष मलाई थाहा छैन, आन्दोलन परिचालन समिति त महासङ्घको अन्तर्गत हो, त्यसको नाममा गतिविधि भएको देखिरहेको छु, मैले वाच गरिरहेको छु, म धेरै टिप्पणी नगरौँ। तर त्यो महासङ्घले उठाएका सवालहरूको एउटा मेजर पार्ट पुरा भइसक्यो, त्यो भनेको विद्यालय कर्मचारी र इसिडीको काम पुरा भइसक्यो। अब हामीले 2076 सालको फागुन 29 9 गते सहमति गरेका कुराहरू ऐन बिना आउँदैन। ऐन बिना राहतलाई दरबन्दीमा लान सकिन्न, उच्च माविलाई दरबन्दीमा लान सकिन्न, विद्यालय कर्मचारी दरबन्दी लान सकिन्न, विशिष्ट श्रेणीमा जान सकिन्न, आन्तरिक प्रतिस्पर्धाबाट स्थायी हुने थप कुरा गर्न सकिन्न। यी सबै कुरा गर्न निम्ति ऐन चाहिन्छ। ऐनको बारेमा ऐन अहिले आउने स्थिति छैन र ऐन ल्याउनको निम्ति तिनै साथीहरूको जुन अभिभावकहरू भनेर जसलाई चाहिँ बानिरहनु भएको छ उहाँहरू खबरदार अध्यादेश मार्फत देश चलाउन पाइँदैन भनेर ऐन ल्याउन दिनुहुन्न। त्यसैले उहाँहरूले देश सञ्चालन गरिरहनु भएको छ। यो त भड्खालोमा परिसक्यो। तर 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 मैले भने तर म महासङ्घको अध्यक्षको हैसियतले यो उहाँहरूको छुट्टै आन्दोलन मेरो छुट्टै आन्दोलनको अर्थले म बुझ्दिनँ।
भनेपछि यो आन्दोलनको
उहाँहरूले उठाउनु भयो, यो मैले उठाएर त्यो ल्यान्डिङ गरिसकेको कुरा हो। फागुनको 9 गते 20 बुँदे सहमतिभित्र सबै आएको छ। अब उहाँहरू के के गर्नुहुन्छ म महासङ्घको अध्यक्षले वाच मात्रै गरिरहेको छु। तर म अब केमा लाग्छु भने विद्यालय कर्मचारीलाई प्रारम्भिक बाल विकासमा काम गर्नेहरूलाई अहिलेको कुरामा महासङ्घको चित्त बुझाएको छैन है, होइन?
अलिक छोट्याउनु पर्यो सर। हजुर,
र त्यस्तै गरी राहत शिक्षक साथीहरूलाई दरबन्दीलाई रूपान्तरण गर्ने कुरा, विशेष श्रेणी ल्याउने कुरामा अध्यादेश मार्फत भए पनि ऐन ल्याउने काममा महासङ्घको अध्यक्षको सक्रिय भूमिका हुनेछ। र अहिले जो साथीहरू गरिरहनु भएको छ उहाँहरूले अब चाहिँ गर्नको निम्ति गरेको त्यो सबै कुराहरू जो मैले सहमति गराइसकेको छु, सहमतिलाई अहिले कार्यान्वयन गर्ने कुरामा त महासङ्घका घटकहरू मसँग पनि धेरै घटकहरू छ। म विवादतिर जान्न, पुरानो गर्न चाहन्छु, आन्दोलनको खासै अर्थ छैन।
भन्नुको अर्थ भन्नाले यो जुन आन्दोलन जेका लागि भइराखेको छ त्यो सहमति भइसकेको छ, कार्यान्वयनमा आउँछ भन्ने।
आउनु भएन फेरि तपाईँ एक दुई शब्द दुई लाइन भनौँ।
हजुर,
आन्दोलन के को निम्ति? आन्दोलन मार्फत सहमतिको निम्ति। सहमति भइसकेको छ अनि फेरि पनि गर्ने त त्यहाँ सहमति होला।
हजुर, हो, त्यही भएर मैले आन्दोलन के का लागि भनेर चाहिँ मैले हजुर
त्यसैले यसको कुनै आवश्यकता र औचित्य छैन। आवश्यकता र औचित्य चाहिँ कुनै छैन। जे जे कुरा उठाएको छ त्यो त ऐनमा ल्याउनुपर्छ भनेर हामीले सहमति गरेकै छैन, त्यसैले यसको औचित्य छैन। म जिम्मेवार अध्यक्षको हैसियतले ऐन मार्फत अध्यादेश मार्फत ऐन ल्याउने र ऐन मार्फत हुने कुरालाई कार्यान्वयन गर्नको निम्ति सशक्त भएर अगाडि बढ्ने प्रतिबद्धता पनि जारी गर्छु।
पक्कै पनि एउटा महासङ्घको वर्तमान अध्यक्ष आदरणीय बाबुराम थापा सर यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद पनि। र यस्तै विषयवस्तुमा फेरि यहाँ मार्फत यस हाम्रो टेलिभिजनबाट फेरि जनमानसमा सबै कुराहरू छर्लङ्ग बनाउनको लागि आवश्यक पर्यो भने हामी फेरि यहाँलाई चाहिँ नि निमन्त्रणा गर्नेछौँ। आशा छ यहाँको उपस्थिति यो यहाँकै लागि हुनेछ।
अथवा यहाँकै लागि भन्नुको अर्थ यहाँले यसलाई त्यसरी नै मनन गरिदिनु होला। मैले टेलिभिजनसँग जोडेर यहाँसँग यो कुरा गरेको छु र यति भन्दै मैले सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, आज शिक्षक महासङ्घको केन्द्रीय अध्यक्ष अथवा राष्ट्रिय अध्यक्ष बाबुराम थापासँग तीनवटा विषयवस्तुमा हामीले सघन छलफल गऱ्यौँ र उहाँले आफ्नो तर्फबाट जुन खालका अभिव्यक्ति दिनुभएको छ ती भनाइ कति यथार्थ छन् कि छैनन् र यदि छैनन् भने के गर्नुपर्छ र छन् भने उहाँलाई बधाई दिनु पर्ला र के गर्नुपर्छ त्यसको लागि हाम्रो यो कार्यक्रमलाई युट्युबमा पनि राख्ने गर्छौँ। हाम्रो युट्युबलाई सब्सक्राइब गर्दै सुझाव दिनको लागि हामी हार्दिक अनुरोध गर्छौँ। यहाँका सुझाव फेरि हामीले उहाँसँग पुर्याउँछौँ। अर्थात् यहाँहरूको माग भयो भनेदेखि हामी फेरि बाबुराम थापा सरलाई फेरि यहाँ ल्याएर यहाँहरूका प्रश्नको उत्तर यही टेलिभिजनबाट यहाँहरूसँग चाहिँ हामी सम्प्रेषण गर्ने बाचा गर्दछौँ। यति भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K। यहाँ युट्युबमा गएर एमटिभी नेपाल 4K search गर्नुभयो भने हाम्रो युट्युब ठेगाना आउँछ, त्यसलाई सब्सक्राइब गर्दै सुझाव लेखिदिन हार्दिक अनुरोधका साथ फेरि यस्तै कार्यक्रममा पुनः भेट हुने बाचाका साथ अहिले बिदा हुन्छु। हस्त नमस्ते। मिथिला नेपाल टेलिभिजन सबैका लागि सधैँका लागि।